सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार इन्द्रेणी अन्तर्गत हामी आर्थिक प्रसंग लिएर उपस्थित भएका छौं। आर्थिक इन्द्रेणीको पहिलो भागमा समाजै आज हामी साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारहरू प्रस्तुत गर्नेछौं। यस्तै कार्यक्रमको दोस्रो तथा अन्तिम भागमा हामी समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिनेछौं। कार्यक्रमको पहिलो खण्डमा अब हामी यो साताभरका प्रमुख आर्थिक समाचार प्रस्तुत गर्दैछौं। समाचार प्रस्तुत गर्दैछन् साथी सुरज र छहरा।
सर्वोच्च शिखर सगरमाथाले यस वर्षको वसन्तकालीन सिजनको आरोहणबाट 17 करोड़ 68 लाख रूपियाँ राजस्व सरकारलाई दिलाएको छ। हालै सकिएको सिजनमा नेपाल सहित 30 मुलुकका 279 जनाले सगरमाथा चढ्न आरोहण अनुमति लिएका थिए। उनीहरूले पर्यटन विभागले सलामी दस्तुर बापत 17 करोड़ 68 लाख बुझाएका थिए। सरकारले विदेशीबाट प्रति व्यक्ति $11,000 र नेपालीबाट 75,000 रूपियाँ सलामी दस्तुर लिन्छ। पर्यटन विभागका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठका अनुसार यस वर्षको वसन्तकालीन याममा सगरमाथा सहित 8,000 मिटर अग्ला 6वटा हिमाल मकालु, लोत्से, अन्नपूर्ण, धौलागिरी, मनास्लु चढ्न अनुमति लिनेहरूबाट 25 करोड़ 85 लाख रूपियाँ सलामी दस्तुरबाट संकलन भएको थियो। कुल रकम मध्ये सगरमाथाबाट मात्रै सलामी दस्तुर बापत 17 करोड़ 68 लाख संकलन भएको श्रेष्ठले जानकारी दिनुभयो। सरकारलाई तिर्ने रकम बाहेक विदेशीहरूको आरोहण सामग्री र एजेन्सीलाई तिर्ने दस्तुर महँगो छ। नेपाल पर्वतारोहण संघका कोषाध्यक्ष टीकाराम गुरूङका अनुसार एकपटक सगरमाथा चढ्दा विदेशीले दस्तुर सहित औसत 40 लाख रूपियाँ खर्च गर्छन्। यस वर्षको सिजनमा 29 मुलुकका 199 विदेशी र 257 जना नेपाली गरी 456ले सगरमाथा आरोहण गरे।
सरकारले यसै महिनादेखि चौथो पुस्ताको दूरसञ्चार सेवा 4G सञ्चालनमा ल्याउने तयारी थालेको छ। सेवा प्रदायकले 4G का लागि फ्रिक्वेन्सी मागे पनि नीतिगत अन्यलका कारण हालसम्म पाउन सकेका छैनन्। करिब 5 वर्ष अघिदेखि नेपाल टेलिकम र एनसेलले 4G सेवा सञ्चालनका लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग फ्रिक्वेन्सी माग गर्दै आएका छन्। प्राधिकरणले नीतिगत अन्यल भएको भन्दै फ्रिक्वेन्सी वितरण गरेको छैन। संचार सचिव दिनेश थपलियाले भन्नुभयो, प्रविधि अगाडि बढ़िसकेको अवस्थामा 4Gमा जानुको विकल्प छैन। त्यसलाई मध्यनजर गरेर सरकारले समय सीमामा नै निर्धारण गरेर 4G लगायतका नीतिगत सुधार गर्न लागेको हो। संचार मन्त्रालयले नीतिगत सुधार गर्नका लागि भन्दै केही दिनदेखि सेवा प्रदायक विज्ञ एवं प्राविधिकसँग छलफल अघि बढ़ाएको छ।
व्यवस्थापिका संसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाका केही प्रावधान सच्याउन अर्थ समितिमा फिर्ता पठाएको छ। वित्तीय संस्थामा समेत आबद्ध रहेका केही सांसदले आफू अनुकूल प्रावधान राखेको भन्दै विरोध भइरहेका बेला संसदले विधेयक सच्याउन सम्बन्धित समितिमा फिर्ता पठाएको हो। यसैबीच व्यवस्थापिका संसदमा विभिन्न 8वटा मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल भएको छ। वाणिज्य, विज्ञान तथा प्रविधि, जनसंख्या तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सिंचाई आपूर्ति, सामान्य प्रशासन र पशु विकास मन्त्रालयमाथि आजसम्म छलफलको समय तोकिएको छ। विनियोजनमाथि आगामी 17 गतेसम्म छलफल हुने र 17 देखि 22 गतेसम्म छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम छ।
सरकारले यसै वर्षका लागि निर्धारण गरेको विकास लक्ष्य पूरा गर्ने हो भने दैनिक 4 अर्ब रूपियाँ खर्च गर्नुपर्नेछ। आर्थिक वर्ष सकिन 24 दिन बाँकी रहँदा 65 अर्ब रूपियाँ मात्र खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। यो संशोधित लक्ष्यको 39% र शुरूको विनियोजनको 30% मात्रै हो। शुरूमा 2 खर्ब 8 अर्ब रूपियाँ खर्च गर्ने योजना बनाएको सरकारले पछिल्लो समय घटाएर 1 खर्ब 59 अर्ब रूपियाँ मात्रै संशोधित अनुमान सार्वजनिक गरेको हो। संशोधित लक्ष्य हासिल गर्न मात्रै पनि आर्थिक वर्षको बाँकी अवधिमा दैनिक 4 अर्ब रूपियाँ खर्च गर्नुपर्नेछ। संशोधित लक्ष्य पनि माग पूरा हुने सम्भावना न्यून भएको विज्ञ बताउँछन्। जथाभावी खर्च गर्ने हो भने भ्रष्टाचार बढ्ने र गुणस्तरीय काम नहुने पक्का छ। महालेखा नियन्त्रकको कार्यालयका प्रवक्ता केवल भण्डारीले भन्नुभयो, पहिलेका धेरै बिल पेन्डिङ छन् भने त खर्च होला, पूरा बिल छैन भने धेरै खर्च बढ्दैन। वर्षातमा काम देखाउन जथाभावी नगरे हुने हो। सरकारले चालू आर्थिक वर्षका लागि बजेट कार्यान्वयनका रूपमा घोषणा गरेको थिए।
अन्य वर्षको तुलनामा घोषणा गरिएकै यही वर्ष पुँजीगत खर्च कम हुने देखिन्छ। आर्थिक वर्षको शुरूआतसँगै तराईमा जारी आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण पुँजीगत खर्चले गति लिन सकेन। आन्दोलन र नाकाबन्दीले इन्धन, कच्चा पदार्थ अभाव भयो। सार्वजनिक तथा निजी क्षेत्रसँग सम्बन्धित विकास निर्माणका काम हुन सकेनन्। आन्दोलनका कार्यक्रम फिर्ता र भारतीय नाकाबन्दी खुलेपछि सरकारी ढिलासुस्ती, अख्तियारको त्रास, ठेकेदारको गैर जिम्मेवारीपनका कारण खर्चले गति लिन सकेन। खर्च हुन नसक्नुको अर्को प्रमुख कारण धेरै रकम विनियोजन भएको पुनर्निर्माणको ढिलाइ हो।
अमेरिकाको पुनरावेदन तहको अदालतमा नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जितेको छ। स्रोत नखुलेको 10 लाख डलरको विषयको मुद्दामा अमेरिकाको स्टेट कोर्ट अफ अपीलले नेपालको पक्षमा फैसला गरेको हो। राष्ट्र ब्याङ्कबाट यस मुद्दाको विषयमा काम गरिरहेका उपनिर्देशक हरिकुमार नेपालका अनुसार फैसलाको विवरण नेपाललाई प्राप्त भइसकेको छ। उहाँका अनुसार सन् 2008मा भैँसेपाटी स्थित बंगलादेश ब्याङ्कमा 10 लाख डलर चिनिया नागरिक उ लिजियाङको नाममा आएको थियो। उनी नेपाल पर्यटक भिसामा बसिरहेका थिए। उहाँले भन्नुभयो, ब्याङ्कलाई स्रोतमाथि शंका लागेर अनुसन्धान गर्न राष्ट्र ब्याङ्कमा विवरण पठायो। स्रोत नखुलेको रकमको शंका लागेपछि राष्ट्र ब्याङ्कले अनुसन्धानका लागि पैसा रोकिदियो। यता रकम रोकेपछि हामीलाई जानकारी नै नदिई अदालतको आदेशमा अमेरिका स्थित राष्ट्र ब्याङ्कको खाताबाट 10 लाख डलर झिकेर उसलाई भुक्तानी दिने तयारी भएको थियो। हामीले कूटनीतिक नियोग प्रयोग गरी पैसा भुक्तानी गर्न रोक्यौं। त्यहाँको जिल्ला अदालतमा मुद्दा दायर गर्यौं। जिल्ला अदालतले सन् 2014मा नेपालकै पक्षमा फैसला सुनाएको थियो। अमेरिकाबाट पैसा पठाउने असीम खत्री छेत्री र चिनिया नागरिकले जिल्ला अदालतको फैसला विरूद्धमा पुनरावेदन सरहको स्टेट कोर्ट अफ अपील अदालतमा मुद्दा दायर गराए। पुनरावेदनले पनि नेपालको पक्षमा सोमबार फैसला सुनाएको हो।
धान, चामल, मकै, गहुँ जस्ता अन्न किन्नका लागि 10 महिनामै 31 अर्ब रूपियाँ विदेशिएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 10 महिनामा 31 अर्ब 6 करोड़ 13 लाख रूपियाँको अन्न आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा झण्डै 10% बढ़ी हो। गत वर्ष यसै अवधिमा 28 अर्ब 43 करोड़ 12 लाख 95 हजार रूपियाँको अन्न आयात भएको थियो। अन्नमा सबैभन्दा बढ़ी चामल आयात हुने गरेको छ। अहिले चामलसँगै गहुँ, मकै, कोदो, फापर, जुनेलो जस्ता अन्न समेत आयात हुन थालेका छन्। यस वर्षको 10 महिनामा धान र चामल सबैभन्दा बढ़ी आयात भएको छ। यस अवधिमा करिब 4.5 लाख टन धान चामल आयात भएको छ। विभागका अनुसार भारतबाट मात्र 18 अर्ब 18 करोड़ 3 लाख रूपियाँ बराबरको धान र चामल आयात भएको छ। यसैगरी चीन, Thailand, Bahrain, America, Korea, Malaysia, Japan, Italy, Singapore लगायत मुलुकबाट समेत धान र चामल आयात भएको विभागको तथ्याङ्कमा देखिन्छ। धान चामलपछि सबैभन्दा धेरै आयात भएको अन्नमा मकै पर्छ। चालू आर्थिक वर्षको 10 महिनामा 7 अर्ब 15 करोड़ 96 लाख रूपियाँको मकै आयात भएको छ। नेपालमा भारत, चीन, अर्जेन्टिना र ब्राजिलबाट मकै आयात भएको छ। यसैगरी गहुँको आयात पनि बढ़ेको छ। भन्सार विभागका महानिर्देशक शिशिर ढुङ्गानाले पनि अन्नको आयात वृद्धि भइरहेको बताउनुभयो।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। अब हामी यहाँ सामु यो साताका केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्दैछौ। कृषि सम्बन्धी समाचारहरू प्रस्तुत गर्दैछन् साथी अनिल र बासु।
कृषि पेसामा लागेकाहरूको लगानी जोखिममा परिरहेका बेला पूर्वी चितवनका किसान भने व्यावसायिक केरा खेतीबाट राम्रै आमदानी लिन सफल भएका छन्। हाल त्यहाँ केरा किसानको संख्या बढेर 600 पुगेको छ। चितवन केराको राजधानीको रूपमा परिचित छ। हावाहुरीबाट पुगेको क्षति बाहेक किसानले व्यवसायबाट राम्रो प्रतिफल पाएका छन्। त्यहाँको रत्ननगर नगरपालिका, पदमपुर, जयमंगला, पिठुवा, जुटपानी लगायतका किसानले व्यावसायिक रूपमा गरेको केरा खेतीबाट मुलुककै 50% बजार धानेका छन्। व्यावसायिक रूपमा खेती शुरू गर्नु अघि विभिन्न चुनौती खेप्न बाध्य स्थानीय किसान उत्पादन र बजार राम्रो पाउन थालेपछि भने उत्साही बनेका छन्। चितवन केरा उत्पादक संघका अध्यक्ष विष्णुहरि पन्तले केरा किसानको संख्या वर्षेनी बढ्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, अघिल्लो वर्ष 525 रहेकामा यो वर्ष 600 पुगेका छन्। यो खेतीमा किसानको आकर्षण बढ़िरहेको छ। रत्ननगरका केरा किसान मेघनाथ भट्टले भन्नुभयो, भारतबाट आयात भएर आउने केरालाई बन्द गर्न सके मुलुकमै उत्पादन भएको केराले पूरै बजार धान्न सक्ने थियो। केरा बिक्रीबाट किसानले वार्षिक 35 देखि 40 लाख रूपियाँसम्म आमदानी गर्दै आएका छन्।
नवलपरासीको देउरालीमा व्यावसायिक बाख्रा पालन गरेका महिलाहरूको जीवनयापनमा परिवर्तन आएको छ। व्यावसायिक बाख्रा पालनबाट हरेक घर धुरीले वार्षिक 2 लाख भन्दा बढ़ी आमदानी गर्न सफल भएका छन्। गाउँ पनि समृद्धितिर लम्किएको छ। गाउँका 2900 घरधुरी मध्ये 1200 परिवारले बाख्रा पालन गरेका छन्। घरै पिच्छे चिटिक्क परेका बाख्राका खोर छन्। व्यावसायिक र उन्नत जातका बाख्राका लागि व्यवस्थित घाँस राख्ने ठाउँ टाट्ना पनि बनाएका छन्। सरसफाईमा ध्यान उत्तिकै छ। घरका कान्ला, डिल, आलीमा लहरै डाले घाँस लगाइएको छ। धेरै बाख्रा पालन गर्ने किसानले जग्गा भाडामा लिएर पनि घाँस लगाएका छन्। बाख्रा पालनमा एकले अर्कोलाई उछिन्ने होड नै छ। घाँस र हावापानी बाख्रा पालनका लागि सुहाउँदो छ। देउराली साथ रामकोटका देवीराम सारू मगरले 120, देउराली 1 डमर डाँडाका रामकुमारी सारूले 60, गोमबहादुर सोमैले 70वटा बाख्रा पालेका छन्। यी प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता व्यावसायिक किसान घर घरै छन्। 4 वर्ष अघिसम्म बाख्रा पालेर पनि आमदानी हुन्छ भनेर अरूलाई जिस्क्याउने पूर्णमाया सुवेदीले 60,000 खर्च गरेर आधुनिक खोरमा बाख्रा पालन गर्नु भएको छ। उहाँले भन्नुभयो, यस्तो होला भन्ने सोचेकै थिएन। विदेशमा रहेका छोरीलाई घरमै बसेर बाख्रा पाल्न बोलाएकी छु। गाउँमा सामूहिक रूपमा घाँस खेती समेत गरेका छन्। गाउँलेहरूले विराट सामुदायिक वनको 20 बिघा र विद्यालयको 4 बिघा गरी 24 बिघा जग्गा भाडामा लिएर उन्नत जातको घाँस खेती गरेका छन्।
पछिल्लो समय केराको बहुपरिकार बन्ने क्रमसँगै यसबाट वाइन बनाउन सकिने सम्भाव्यताको खोजी चितवनमा पनि शुरू भएको छ। कैलालीमा केराबाट वाइन बनाएपछि यसबाट खेती कमाउन सफल चितवनमा पनि यसको सम्भाव्यता अध्ययन शुरू भएको हो। व्यावसायिक रूपमा अहिलेसम्म केराबाट वाइन बनाइएको छैन, तर केराको वाइनको माग अत्याधिक छ। जिल्ला केरा व्यवसायी समिति र एक गाउँ एक उत्पादन कार्यान्वयन समितिले संयुक्त रूपमा सम्भाव्यता अध्ययन शुरू गरेको चितवन केरा उत्पादक संघका अध्यक्ष विष्णुहरि पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, केराको वाइनको माग अत्याधिक छ, त्यसैले सम्भाव्यता अध्ययन गरी वाइन बनाउने तयारीमा छौं। केराबाट वाइन बनाउने खबरले व्यवसायी पनि हर्षित भएका छन्। एक गाउँ एक उत्पादन अभियान कार्यक्रम अन्तर्गत वाइन बनाउने काम अघि बढाइएको छ। अहिले वाइन उत्पादन गर्ने कम्पनीसँग उत्पादनका बारेमा परामर्श लिने काम जारी रहेको व्यवसायीले बताएका छन्।
मकवानपुरको हाँडीखोला गाविसका कृषकहरूले धान खेती छाडेर माछा उत्पादनमा लागेका छन्। धान बाली भन्दा राम्रो आमदानी हुने भएकाले उनीहरू माछा उत्पादनमा लागेका हुन्। त्यहाँका बासिन्दाले दैनिक 10 क्विन्टल भन्दा बढ़ी माछा उत्पादन गर्दै आएका छन्। हाँडीखोलाको 4, 5 र 7 नम्बर वडाका स्थानीय माछा पालनतर्फ आकर्षित भएका हुन्। उक्त गाविसको मसिने गाउँका अधिकांश बासिन्दा माछा पालनमा व्यस्त छन्। गाउँका 80 परिवारले 212वटा पोखरी बनाएर माछा पालन गरेका हुन्। स्थानीय बासिन्दाले विगत 5 वर्षदेखि माछा पालन गर्न थालेका हुन्। धानभन्दा माछा पालन सजिलो र आमदानी हुने भएकाले कृषकहरूले व्यावसायिक रूपमा नै माछा पाल्न थालेका हुन्।
यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी इन्जिनियरिङ इन्स्टिच्युटले गर्न लागेको रोबोट प्रतियोगिता रोबोकन 2016 सम्बन्धमा प्रतियोगिताका संयोजक रामराज खनालसँग गरिएको कुराकानी तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित हुनेछौ।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। आज बिहिबार इन्द्रेणीमा हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेकअघि कार्यक्रमको पहिलो भागमा हामीले साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौ एउटा अन्तर्वार्ता। इन्जिनियरिङ इन्स्टिच्युटले आगामी शनिबार रोबोट प्रतिस्पर्धा रोबोकन 2016 आयोजना गर्दैछ। लगनखेल स्थित सैनिक खेलकुद तथा तालिम केन्द्रमा प्रतियोगिता आयोजना हुने भएको हो। सो प्रतियोगितामा मुलुकभरबाट विभिन्न 9वटा इन्जिनियरिङ क्याम्पसका विद्यार्थीले सहभागी जनाउँदैछन्। यसै सन्दर्भमा आज हामीले रोबोकन 2016 का संयोजक रामराज खनालसँग प्रतियोगिताको उद्देश्य लगायतबारे कुराकानी गरेका छौं।
रोबोकन भनेको रोबोटिक्स कन्टेस्टको एउटा सर्ट फर्म मात्रै हो। यसलाई धेरैवटा कम्पिटिसनमा युज गरिन्छ। रोबोटको कम्पिटिसन जुनसुकै हुन्छ तिनीहरूमा यो रोबोकन भन्ने शब्द युज हुन्छ। त्यसमा कस्तो खालको कम्पिटिसन भन्ने चाहिँ ठाउँ अनुसार फरक पर्छ। हाम्रो केसमा चाहिँ आईओईले आयोजना गरेको रोबोटिक्स कन्टेस्ट भनेर आईओई रोबोकन भनेको छौँ हामीले।
के हो यसको उद्देश्य? अब वर्षेनी जस्तो गर्दै आउनु भएको छ, बीचमा अलिकति ग्याप भएको पनि देखिन्छ होइन?
हजुर,
यसको मुख्य उद्देश्य चाहिँ के हो?
सुरुमा यो रोबोट कन्टेस्ट कसका लागि भन्ने कुरामा सुरुमा त यसमा भाग लिने विद्यार्थीले सिक्ने अवसर पाउँछन्, तिनीहरूको लागि भयो। अडियन्सको हिसाबमा चाहिँ यो रोबोट भन्ने कुरा धेरै कुरासँग जोडिन्छ। हाम्रो इन्डस्ट्रीको अटोमेसन, डेली लाइफ, यो रोबोट भनेको खेलाउना या केही हिँड्ने बोल्ने चिज मात्र होइन कि रोबोटलाई यो ह्युमनाइड भनेर धेरै चिनिन्छ। यो हिँड्ने बोल्ने खालको रोबोट भनिन्छ त्यसलाई। त्योसँग अलिकति मिसकन्सेप्सन छ। जति पनि कामहरू फ्याक्ट्रीमा या इन्डस्ट्रीमा हुन्छन् ती सबै रोबोटिक नै हुन्छन्। अहिलेको जमानामा मान्छेले गर्नुपर्ने मेसिनले जे जे काम गर्छ त्यो रोबोटले नै गरेको भन्ने मानिन्छ। यो सबै फिल्ड चाहिँ रोबोटिक्सले छोएको हुन्छ। त्यो फिल्डको नलेज लिनलाई या त्यो फिल्ड डेभलप गर्नलाई साँच्चीको काम होइन कि त्यसलाई गर्दाखेरि उत्साह हुने हिसाबले हामी रोबोटको कन्टेस्टको हिसाबमा गर्छौँ। यो त्यहाँसम्म लिङ्क हुन्छ। पार्टिसिपेन्ट्सले त्यही कुरा सिक्ने त प्रथम कुरा भइहाल्यो। अडियन्सले या कोही एकजना व्यापारी छन्, कसैलाई केही चिज चाहिएको छ, अटोमेट गर्नु परेछ भने नेपालको इन्जिनियरबाट कुन लेभलको अटोमेसन अपेक्षा गर्ने, नेपालका इन्जिनियरले या नेपालका प्राविधिकले कति चिज चाहिँ बनाउन सक्छन् भन्ने कुरा यो कन्टेस्ट आएर हेऱ्यो भने रोबोटले गेम खेल्ने एउटा कुरा छ, तर त्यसमा प्रयोग भएका उपकरण, टेक्नोलोजीका जुन चिजहरू हुन्छन् त्योबाट चाहिँ मैले यतिसम्मको अटोमेसन पाउन सक्छु, यतिसम्मको इक्विपमेन्ट मैले नेपालमै बनाउन सक्छु, त्यो एकदम सजिलो तरिकाले प्रतिबिम्बित हुन्छ। रोबोटको गेम खेलाउने हो भने हेर्नेलाई रमाइलो पनि हुन्छ, गर्नेलाई उत्साह पनि हुन्छ, सँगसँगै टेक्नोलोजिकल एडभान्समेन्ट हुँदै हुन्छ।
काममा सजिलो पनि हुनुभयो।
हजुर
यो रोबोकन 2016 कै बारेमा के भन्दैन, अब यसपालिको थिम के छ, कसरी हुन्छ?
हजुर, मैले अघि मेन्सन गरे जस्तै हामीले रोबोटको कन्टेस्ट त गराउने, तर त्यसलाई कुनै हाम्रो लाइफस्टाइलसँग रिलेट गर्न खोज्छौँ। यसरी नै हामीले यो सातौं संस्करण हो हामीले गर्दै गरेको रोबोकनको चाहिँ आइओईले अर्गनाइज गरेको। यसमा हामीले जर्नी टु मुस्ताङ भनेका छौँ। थिम चाहिँ भनेको नेपालको यहाँ कहाँदेखि भनेर चाहिँ खुलाइएको छैन, तर नेपालको कुनै भागदेखि मुस्ताङसम्मको यात्रा रोबोटले केही हिसाबले रिफ्लेक्ट गर्छ। यसको जर्नीको सुरुवात चाहिँ तराईबाट गर्छौँ। तराईको एउटा ठाउँ हुन्छ जसलाई भण्डार भनिएको छ। हाम्रो देशको केसमा पनि तराई नेपालको भण्डार नै हो। त्यहाँबाट पहाड र हिमालको लागि दुईवटा चिज रोबोटले बोकेर लैजानुपर्छ। त्यो दुईवटा चिजमा एउटा संचारको उपकरण टेलिकम्युनिकेसन इक्विपमेन्ट बनाएका छौँ हामीले, दोस्रो नुन बनाएका छौँ। रोबोटले तराईदेखि पहाड हुँदै एउटा उपत्यकामा पुग्छ, पहाडको उकालो उक्लिँदै उपत्यकामा पुगेको त्यो उपत्यकालाई हामीले पोखरा नामाकरण गरेका छौँ। पोखरामा संचारको उपकरण राख्नुपर्छ। त्यसपछि उसले जुन संचारको उपकरण र नुन लिएर आएको हुन्छ, संचारको उपकरण पोखरामा राख्छ र नुन चाहिँ उपत्यकाको बाटो हुँदै अझै उकालो भनेको अझै हामी पहाडबाट पनि हिमालतिर जाँदैछौँ भन्ने प्रतिबिम्बित हुन्छ। माउन्टेनमा पनि या हिमालमा पनि एउटा समथर ठाउँ हुन्छ, हामीले टार भन्छौँ नेपालीमा त्यसलाई, त्यहाँ पुग्छ। त्यहाँ पुगेपछि रोबोटले सिधा बाटो भेट्दैन, त्यसपछि ट्विनको सहाराले एउटा केही चिज क्रस गर्नुपर्छ। त्यसमा हामीले त्यसलाई नाम पनि ट्विन नै दिएका छौँ। त्यसमा फलामको ट्विन बनाइएको हुन्छ। रोबोटले त्यो ट्विन क्रस गर्नुपर्छ र क्रस गरेर पारी पुग्दा त्यो ठाउँलाई हामीले मुस्ताङ नामाकरण गरेका छौँ। अनि मुस्ताङमा चाहिँ उसले नुनको भारी बिसाउँछ। यो हाम्रो थिम चाहिँ त्यसरी बनेको छ।
जर्नी टु मुस्ताङ यो थिम चाहिँ किन?
त्यो प्रश्न अलिकति गाह्रो हुन्छ। जस्तो पहिलाको कुरा अलिकति हिस्ट्री हेर्ने हो भने चाहिँ थिम नेपालको थिम रिलेटेड गरेको सुरुका दुईटा रोबोट कन्टेस्ट चाहिँ हामीले रोबो सुटर र रोबोट सकर भनेर गऱ्यौँ। त्यो फुटबलसँग रिलेटेड थियो। त्यसपछि हामीले आफ्नै देशको केही परिचय दिने खालको थिम बनाउन थाल्यौँ। त्यसमा पहिलो मिसन एभरेस्ट भनेको थियो। एभरेस्टमा भएका फोहोरहरू रोबोटले कसरी सफा गर्न सक्छ भन्ने हिसाबमा चाहिँ त्यही खालको काम चाहिँ रोबोटलाई गराएको थियौँ। दोस्रो भोटो जात्रा थियो, त्यो रथलाई जसरी घुमाइन्छ त्यसरी नै रोबोट घुम्थ्यो त्यसमा। त्यसपछि working together for better Nepal भनेर थियो। नेपालमा के के चिज हामीले रोबोटको माध्यमले गर्दा राम्रो हुन्छ भन्ने। लास्ट टाइमको theme clean Bagmati green Kathmandu भनेर थियो, बागमतीको सफाई रिलेटेड थियो। अब यस्तै हाम्रो नेपालको परिवेशसँग मिल्ने, सामाजिक परिवेशसँग मिल्ने थिमहरू बनाउन पर्ने हो त अब धेरै अप्सन मध्ये हामीले नेपालको भौगोलिक अवस्था जुन छ त्यसलाई रिप्रेजेन्ट गर्ने खालको कुनै थिम बनाउने भन्ने हाम्रो निर्णय भयो। त्यसको आधारमा हामीले यो तराईदेखि हिमालसम्मको यात्रा जर्नी टु मुस्ताङ भनेर चाहिँ निस्केको।
यो रोबोकनको हिस्ट्री कस्तो छ? नेपालमा कहिलेदेखि सुरु भएको हो?
यो नेपालमा यो रोबोट कन्टेस्टको यात्रा चाहिँ 2004 देखि सुरु भयो, तर नेपालले रोबोट कन्टेस्टमा आफूले भाग लिने चाहिँ 2001 देखि सुरु भयो।
यो अब 2004 देखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रोमा अब कति चेन्ज आइरहेछ रोबोट अथवा यो टेक्निकल डेभलपमेन्टहरू चाहिँ कस्तो रूपमा भइरहेको छ?
हजुर हजुर, इन्टरनेसनल रूपमा या यो विश्वव्यापीकरणमा जुनसुकै टेक्नोलोजिकल एडभान्समेन्ट भए पनि त्यसले जुनसुकै देशलाई छुन्छ, कम बढीको कुरा हो। नेपाललाई पनि छोएको छ। 2004मा जस्ता रोबोट बन्थे, 2016सम्म आउँदा यो फरक छ। 2004सम्म हाम्रा रोबोट मान्छेले नै नियन्त्रण गर्थे। 2016को थिममा आउँदा रोबोट पोखरादेखि मुस्ताङको यात्रा पुरै आफैले स्वचालित ढंगले गर्नुपर्छ भनेको त्यसलाई नियन्त्रण गर्न पाइँदैन। त्यो लेभलको एडभान्समेन्ट भएको पनि छ। त्यही भएर हामीले थिममा नै त्यो स्वचालित नै हुनुपर्छ भनेर पनि राखेका छौँ।
जस्तै 2001 देखि नै हामीले इन्टरनेसनल रूपमा चाहिँ कम्पिट गर्न थाल्यौँ होइन, त्यो कन्टेस्टमा भाग लिन थाल्यौँ।
हजुर,
कस्तो पाउनुभयो इन्टरनेसनल लेभलमा चाहिँ हामी कुन स्थानमा छौँ, कहाँ छौँ, कस्तो छौँ?
ओके। मैले यो जुन फ्याक्ट्स भन्छु यो चाहिँ विशुद्ध विद्यार्थी लेभलमा भनेको रोबोट कन्टेस्ट यो चाहिँ ब्याचलर्स लेभल, युनिभर्सिटी लेभलको स्टुडेन्टहरूको बीचमा हुन्छ। हामी साउथ एसियामा सबैभन्दा बलियो टिम हौ इन्टरनेसनल रोबोट कन्टेस्टमा। यो कन्टेस्ट कसरी हुन्छ भन्दा त्यो कन्टेस्टको एउटा नेसनल भर्जन हुन्छ भनेको त्यही थिममा पहिला देशभित्र 30वटा 40वटा विभिन्न देशमा यो संख्या फरक हुन्छ, त्यहाँ त्यतिवटा युनिभर्सिटी या कलेजहरू प्रतिस्पर्धा गर्छन्, त्यहाँको विजेता इन्टरनेसनल एरिनामा खेल्न आउँछ। त्यसमा हामी साउथ एसियन मुलुकहरूसँग धेरैचोटि प्रतिस्पर्धा गरेका छौँ। नेपालले कहिले पनि हार बिहोर्नु परेको छैन। साउथ एसियन राष्ट्रहरूमा हामी सबैभन्दा बलियो राष्ट्र छौँ। हामीले यो बाहेक साउथ कोरियालाई पनि हराएका छौँ, फिलिपिन्सलाई हराएका छौँ, फिजी, काजाखस्तान, मलेसिया, रसियालाई हराएका छौँ। यिनीहरू सबैलाई हराउँदा हराउँदा पनि नेपालले जित्न नसकेका केही देशहरू छँदैछन् होइन, त्यसमा त्यो मेन्सन गर्न छोड्नु हुँदैन। रोबोटको लेभल 2001 देखि भन्दा अहिलेसम्म धेरै फरक छौँ हामी, धेरै नै हाम्रो प्रगति भएको छ। तर बाहिरको जुन डेभलपमेन्ट छ त्यसलाई भेटाउनलाई हामीले अझै पनि मिहिनेत गर्नुपर्छ। त्यही हाम्रो मोटिभले चाहिँ हामी हरेक वर्ष यो रोबोट कन्टेस्ट गर्छौँ। हाम्रो मेन मोटिभ नै कोही एकजना त्यो विदेशमा गएर भाग लिएर आउने या हरेक वर्ष विदेशमा एउटा रोबोट बनाएर खेल्न जाने होइन कि नेपालमा पहिला कम्पिटिसन होस्। नेपालका जति धेरै कलेज बीच पहिला यहाँ कम्पिटिसन हुन्छ त्यति राम्रो टिम आउँछ नेपालबाट। अनि नेपालको यहीँ पहिला इन्टरनल डेभलपमेन्ट नै धेरै हुन्छ, त्यसपछि हामी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सफल हुन्छौँ।
जस्तै अब तपाईँले भनिहाल्नुभयो 2001 देखि नै कम्पिट गर्दाखेरि अब टेक्निकल एकदम एडभान्स मुलुकहरू बाहेक हाम्रै लेभलका अथवा हामीभन्दा अलिकति राम्रा भनिने मुलुकहरूलाई पनि हामीले जितेर आइरहेछौँ, स्टुडेन्ट लेभलमा जितिरहेछौँ।
हजुर हजुर।
त्योभन्दा माथि आएपछि चाहिँ के हुन्छ
कस्तो हुन्छ भन्दा हामीकोमा भएका इन्जिनियर या प्राविधिकहरू धेरै राम्रा छन् यो भनेको, तर उनीहरूले यो पढाइसकेपछि कहाँ गएर काम गर्छन् भन्ने पहिलो कुरा हुन्छ। नेपालमा उत्पादन भएका प्राविधिक जनशक्ति नेपालमा कमै बस्छन् भनौँ या बस्दै बस्दैनन् भन्छु म। यहीँ उनीहरूलाई खपत गर्न सकिन्छ, उनीहरूको इन्टेलेक्ट यहीँ युज गर्न सकिन्छ भने चाहिँ हामी पक्कै पनि राम्रो हुन सक्छौँ। त्यो युजै नहुँदा अब त्यो राम्रो एडभान्समेन्ट हो नि भन्ने त त्यो प्रश्नै उठेन।
भनेपछि हामीले यहीँनिर चाहिँ अवसर नपाएको भन्न सक्छौँ।
अवसर नपाएको भन्दा नि अवसरहरू कम छन् या उनीहरूलाई मोबिलाइज, हामी विशुद्ध टेक्निकल मान्छे हौँ, हामीलाई कसरी यो म्यानेजेरियल कुरा, म एकदम रोबोट बनाउन मन पराउने मान्छे हो। अब रोबोट बनाउन मन पराउने मान्छे या अटोमेसनमा पारखी मान्छे, त्यो जान्ने मान्छेलाई यो कुन ठाउँमा लगेर उसलाई चलाउँदा ठिक हुन्छ। नेपालमा पहिला फ्याक्ट्री खोल्नु पर्यो, त्यो फ्याक्ट्रीमा हामी जस्ता जनशक्तिले अटोमेसन गर्नु पर्यो या त्यहाँ रोबोट राख्नु पर्यो, त्यो भयो भने नै हाम्रो युज हुन्छ। अब त्यो नै छैन, फ्याक्ट्री नै छैन पहिलो कुरो, अनि हामी जस्ता जनशक्ति त अहिले युज नै भएको छैन।
सुन्दै हुनुहुन्थ्यो रोबोकन 2016 सम्बन्धमा प्रतियोगिताका संयोजक रामराज खनालसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब पालो भएको छ यो साता बजारमा आएका केही सामग्रीबारे जानकारी दिने।
एनसेलले आफ्ना ग्राहकका लागि डे भोइस प्याक योजना ल्याएको छ, जस अन्तर्गत एनसेलका प्रिपेड ग्राहकले अब 30 minute on net talk time कर सहित मात्रै 8 रूपियाँमा खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। यो भोइस प्याक योजना असार 8 गतेबाट लागू भएको जारी विज्ञप्तिमा उल्लेख छ। प्याक सुचारू भएपछि कर सहित मात्रै 27 पैसा प्रति मिनट एनसेलको अन्य कुनै पनि नम्बरमा कुरा गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो प्याकको सुविधा बिहान 5 देखि बेलुका 5 बजेसम्म मात्रै लागू हुनेछ। पानासोनिकले नयाँ मोबाइलहरू नेपाली बजारमा ल्याएको छ। कम्पनीले नेपालमा ल्याएको मोबाइलहरूमा Panasonic T44, Panasonic T50, Panasonic Arc र पानासोनिक मार्क रहेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कम्पनीका अनुसार यी मोबाइलहरूको मूल्य 8,490 रूपियाँदेखि 21,990 रूपियाँसम्म छ। नेपालका लागि पानासोनिक मोबाइल फोनको विक्रेता एलाइट ट्रेड लिंक इन्टरनेशनलले यी नयाँ मोबाइलहरू नेपाली बजारमा ल्याएको हो।
गोदरेज कन्ज्युमर प्रडक्ट्स लिमिटेडले नेपालमा आफ्नो सेवाको 20 वर्ष पूरा गरेको अवसरमा 2 दिनमा गुड नाइट ब्रान्डका सामान खरिद गर्दा विशेष योजना ल्याएको छ। विभिन्न स्ल्याबमा लागू हुने गरी ल्याइएको योजना अन्तर्गत LED TV, washing machine, gift hamper लगायतका पुरस्कारहरू राखिएको कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गोदरेजले नेपालमा कपालमा लगाउने मेहेन्दी, नुपुर, कपाल रंग्याउने गोदरेज क्रिम लगायतका सामानहरू बिक्री गर्दै आएको छ। इमिरेट्स अन्तर्राष्ट्रिय एयरलाइन्सले नेपालमा आफ्नो सेल्स अफिस खोलेको छ। राजधानीको हात्तीसार स्थित शाखा भवनमा खोलिएको इमिरेट्सको कार्यालयले नेपालबाट 80 भन्दा बढ़ी मुलुकका 150 गन्तव्यलाई जोड्ने कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। इमिरेट्सको काठमाडौँका लागि उडान नभए पनि आफ्नो पार्टनर एयरलाइन्सको सञ्जालबाट सेवा प्रदान गर्ने बताइएको छ।
हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक प्रसंगसहित भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।